40 वर्ष पछाडि धरान आउनुभएका एकजना पाहुना हुनुहुन्छ।
ए हजुर।
अनि उहाँ चाहिँ मेयर हर्क साम्पाङको कारणबाट चाहिँ म आएको धरान।
ए भनेपछि अभियान।
अब इलाममा चल्दैछ, म इलाम जान्छु 4 गते।
ए इलाम पनि जानुहुँदैछ। इलाम चाहिँ के को लागि जानुहुँदैछ?
अब डकेन्द्र सिंह थेगिमलाई जिताऊ अभियानमा।
ओहो, किन उहाँलाई नै जिताउनु पर्ने?
उहाँलाई छ नि त्यहाँभित्र लुकेको, त्यो मैले
के छ अरू चटक आफ्नो घर गाउँमै पुगे जस्तो लाग्छ क्या है।
यो त एकदमै अब पुर्खौली होइन, बितेको पुराकालको एउटा इमेजिन गरेर चाहिँ बनाएको छन् यो चाहिँ।
पुर्खौली हो
जस्तो लाग्यो भन्छ नि होइन, स्वर्ग त त्यही छैन होइन, स्वर्ग चाहिँ यही हो भन्नु जानेर आनन्द हुन्छ, खुसी बसिन्छ, त्यही स्वर्ग लाग्छ मलाई चाहिँ।
पक्कै होइन। भनेपछि जस पक्कै ओ पक्कै। र यति राम्रो प्रकृतिले बास गरेको ठाउँ होइन एकदम।
हजुर हजुर
उहाँ मेरो श्रम पिता, हाम्रो श्रम पिता भनेपछि विशेष गरी हाम्रो मेरो इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मिति 2080 साल 12 महिना आज 29 गतेको दिन र म चाहिँ अहिले श्रम सँस्कृति पार्क, त्यसै गरी ओसो पार्क, त्यसै गरी रोज गार्डनमा आइसकेको छु। र विशेष गरी यहाँ चाहिँ फुलहरू, गुलाबको फुलहरू एकदम रोज गार्डनमा फुलिरहेको छ। र म चाहिँ विशेष गरी यहाँबाट चाहिँ टक्कसँगले चाहिँ र यहाँ तल चाहिँ झाँकी दह निर्माण हुँदैछ। हामी अहिले त्यहाँ पनि जानेछौँ। पहिला चाहिँ हामी यता जानेछौँ गुटुङटुङ लाएर।
प्याक गर्छु।
ओहो के भयो, टेम्पो त खतरा कराउँछ त, डरै लाग्दो टेम्पोको आवाज त। र अब हाम्रो रामप्रसाद राईज्यू चाहिँ कता घरतिर फर्किनु हुँदैछ कि कहाँको यात्रा? हाम्रो मिना सिंह दिदीज्यू लो गुटुङटुङ लाएर कहाँ हिँड्नुभएको? ओहो कहाँ हिँड्नुभएको?
हामी हाम्रो कि के अरे युकेबाट चाहिँ एकछिन युकेबाट 40 वर्ष पछाडि धरान आउनुभएका एकजना पाहुना हुनुहुन्छ।
हजुर। ए हजुर।
अनि उहाँ चाहिँ मेयर हर्क साम्पाङको कारणबाट चाहिँ म आएको धरान भन्नुभएको छ। चिसो खुवाउँछु, आउनु कि आउनु भन्दै हुन्छ, गएर आउँछु ल।
ए भने तपाईँहरू चिसो खान जानुभएको?
ल ल।
हस् ल, धन्यवाद। उहाँ चाहिँ मिना सिंह दिदीज्यू हुनुहुन्छ। उहाँहरू चाहिँ पाहुनाले बोलाउनु भयो अरे, युकेबाट आउनुभएको, त्यो भएको हुनाले जानु हुँदो रहेछ। सो राम्रो कुरो हो। र अब हामी अगाडि जाँदैछौँ। यहाँ ल, यहाँ चाहिँ अब फोटो खिच्नु हुँदो रहेछ।
पछाडि चाहिँ डरिन्छ है दिदी बहिनीहरू।
फोटो खिच्दा खिच्दै ए तल ऊ रहेछ रालिङ, फेरि तल झरिन्छ। र अब हामी लगभग आइपुगेका छौँ। म चाहिँ अलिक निकै एक हप्ता जति भयो होला नआएको यो आराधरन प्रवेश गेट, यो श्रम सँस्कृति पार्कको यो प्रवेश गेटमा चाहिँ। र अब म यहाँबाट जाँदैछु। यहाँ चाहिँ हाम्रो धरान इटेरी, एकदमै धरान इटेरी, जहिले पनि धरान र इटेरी गर्दै व्यस्त, पुरै व्यस्त है।
सेवा र नाना व्यस्त नै छु
जस ड्युटी खतरा चलिरहेछ होइन?
म अब 5 बजी यहाँ आइपुग्छु,
बिहान बेलुका कति बजी?
बेलुका 7 बजी जान्छु।
ए भनेपछि तपाईँ धेरै जस्तो चाहिँ धरानलाई नै रुचाउनु भएको
होइन, रुचाउनु भन्दा पनि यहाँको अभियानलाई चाहिँ रुचाएको।
रुच हो?
रुचाउन त सबै देशैभर म अभियान चल्यो भने जहाँ पनि पुग्न सक्छु।
ए भनेपछि अभियान।
अब इलाममा चल्दैछ, म इलाम जान्छु 4 गते।
ए इलाम पनि जानुहुँदैछ। इलाम चाहिँ के को लागि जानुहुँदैछ?
अब डकेन्द्र सिंह थेगिमलाई जिताऊ अभियानमा।
ओहो, किन उहाँलाई नै जिताउनु पर्ने?
उहाँलाई छ नि त्यहाँभित्र लुकेको, त्यो मैले भनिरहने छ।
के छ अरूलाई जिताउँदा पनि त हुन्छ, किन उहाँलाई मात्रै जिताउनु पर्ने? के छ, के छ भनिदिनुहोस्।
यो अब धेरै धेरै पार्टीले जिताए, अब जिताउँदा जिताउँदा वाक्कै लाग्यो।
अरूलाई जिताउँदा के हुन्छ?
अब चाहिँ हेर्नु पऱ्यो नि, हात फेर्नु पऱ्यो नि।
ए भनेपछि अब हेर्नुको लागि चाहिँ ए हात फेर्ने कि मुख फेर्ने हो?
भएन, अब मुख फेर्दा फेर्दा वाक्कै भयो, अब हात फेर्ने हो।
ए हात फेर्ने हो? ओहो ए ए ए भनेपछि अब हाम्रो डकेन्द्रज्यूको चाहिँ भोट चिन्ह चाहिँ मुढा भनेपछि एकदम मुढामा थपक्क बस्ने शान्तले होइन?
त्यही भएर मुढामा भोट लाउनु होला इलामे जनताले। हजुर, अब राम्रो अभियानमा चाहिँ अब हामी लगाइहाल्छौँ।
आहा, भनेपछि उहाँलाई जिताउनु पर्यो।
हजुर,
मान्छे पनि हेर्नु न,
आँखा चिम गरेर डङ्की रङ मुढामा इलामे जनताले, इलामेवासीले होइन?
त्यो त पुरै, त्यो त भन्नै पर्दैन, एङड्याङ लाउने हो, तर नझुकिने होला नि।
ओहो है, ठिक छ है।
पहिला लगाइराखेको त्यसमै पो लगाइयो भनेर।
यसो तर नि यत्रो मुढा राखिदिनु भएको छ नि त चिन्ह होइन? झुकिनै हुन्न
त्यो त मुढा त अब अर्कोपट्टि होला कि होला होइन, अब यतापट्टि फर्काएर हेर्नुपर्छ। अब पहिला लगाइराखेको ठाउँमा मेरो त बाबु त्यतै पो गयो भनेर झुक्किनु होला।
पक्कै पनि अब इलामको भलो, जनताको भलो र होइन इलामको विकास चाहनुहुन्छ भने सबै इलामी जनताले पक्कै पनि झुक्किनुहुन्न हो है।
हो, सही सही सही।
सो अब फेरि तपाईँहरू जानुहुँदैछ, कहिले जानुहुँदैछ इलाम?
हामी 4 गते जाँदैछौँ।
4 गते। आहा, भनेपछि 4 गते भव्य रूपमा चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको साथमा जानुहुँदैछ तपाईँहरू। सो एकदम धन्यवाद। र तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। हामी सटक्कै यता जोडिन चाहन्छौँ।
सर
यता हाम्रो नमस्कार।
हेलो नमस्ते, गुड आफ्टरनुन। मेरो सलाम पनि पो गर्छु त म त।
नमस्कार। ओहो है, पक्कै। अनि सन्चो हुनुहुन्छ?
सबै भयो। अस्सलाम वालेकुम पनि छ, जयमासी पनि छ, दर्शन पनि छ, सबै भयो।
ओ अह अह अरू अह सेवारो अह अह हो हो आमो है, होइन सबै आउँदो रहेछ हजुरलाई।
सेवा सेवारो फ्याफुल्ला छ्याजोलो जोजोलप्पा जोरले आमा कति आउँछ मलाई त सबै।
हजुरले चाहिँ विशेष गरी सबैलाई सम्मान गर्नु हुँदो रहेछ होइन भन्ने कुरा चाहिँ हो।
म त होस् भनेको फेरि मार्सल आर्टमा नमस्ते भने फेरि होस् पनि छ मेरो।
हो थाहा छ हो, हामीलाई पनि थोरै आउँछ होस् भन्नु चाहिँ। अनि एकदमै हिजो तपाईँलाई मैले अचानक यो टिकट काउन्टरमा देखेँ, के टिकट लिनु हुँदैछ कि के हो तपाईँले?
हजुर टिकट लिउँ भन्दा पनि त्यो आज यहाँ फोटो हाम्रो रिमा बहिनी राख्नुभएछ कि उयो के अरे श्रम संस्कृति पिता हर्क साम्पाङ त्यो फोटो हेर्दै थिएँ कि त्यो हेरेर अनि राखेको हजुर त्यो हेर्दै थिएँ, हेरेर अनि फेरि हजुर हजुर हेर्दै हजुर यस्तो त्यो फोटो चाहिँ अब के भन्छ यो संस्कृति पार्कको होइन, जति पनि पार्क बन्छ उसको परिकल्पनामा श्रम संस्कृति पिता पनि हुनुहुन्छ।
आहा फोटो ए ए ए भनेपछि यहाँ पनि राखिएछ मेयर हर्क साम्पाङ राईज्यूको फोटो। ओहो, भनेपछि कस्तो राखिएछ भनेर है। विशेष गरी फोटो राखेको रहेछ, किन राखेको यो फोटो अलिकति जानकारी दिनुहोस् न, अलिकति यता आइदिनुहोस् न, उहाँ टिकट काट्नेलाई डिस्टर्ब हुन्छ। आहा आहा आहा
उहाँको परिकल्पना जति पनि हाम्रो बनाएको छ होइन, पर्यटक स्थल बनेको छ, उहाँको परिकल्पना बनेको होइन। कतिले त नाम सुनेको छ, फेसबुक दुनियाँमा मिडिया हेर्नु भएको छ, तर फोटो पनि एउटा सम्झना स्वरूप फोटो पनि राखिदिएको नि उहाँको त्यो हो खास चाहिँ।
ओ ओ भनेपछि सम्झना स्वरूप उहाँलाई चाहिँ एउटा गुरु।
यहाँको पुरा ओभरअल परिकल्पनाकार नै उहाँ हुनुहुन्छ नि त, त्यो भएर त्यो राखेको फोटो।
आहा ओ पक्कै पक्कै, त्यो भएको हुनाले विशेष उहाँको राख्नै पर्ने हुन्छ र राखिएको छ।
हजुर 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 हजुर
र यस्तो छटक्कै हेर्दा चट्टै राम्रो पनि देखिने होइन।
हजुर हजुर त्यो भएर हजुर हजुर पिता हजुर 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 हजुर
आहा, यहाँ त गुरुकै फोटो होइन, श्रम संस्कृति पिताकै होइन फोटो रहेछ भने चाहिँ यसो होइन मनलाई पनि भने सो एकदम राम्रो कुरो। र त्यसै गरी अब यो हामी ट्याक्कै अहिले श्रम संस्कृति पार्क प्रवेश गेटमै छौँ। त्यसै गरी यो सानो टिकट घरमा छौँ र यो घर चिटिक्कैको बनेको छ।
हजुर हजुर
यो घरको जति प्रशंसा गरेर पनि यसको प्रशंसा गरेर सकिँदैन होइन।
चिटिक्क महाचिटिक्कै हुन्छ त। अर्ग्यानिक पुरै हेर्नु न, यो मकै झुन्डाएर पुरा यो झारहरू यो सब अर्ग्यानिक, अर्ग्यानिक भन्दा नेचुरल।
मकैहरू झुन्डाइरहेको छ। ओहो, नेचुरल एकदमै
यो टाइल त कहाँबाट ल्याएको भन्नु, कति वर्ष पुरानो टाइल हो यिनीहरू त, 30-40 वर्ष पुरानो।
हो। यो लगभग 30-40 वर्ष पुरानो भन्ने हामीले पनि जानकारी चाहिँ पाएका छौँ।
हजुर हजुर हजुर।
र यो घर हेर्दा चाहिँ चटक्क आफू घर गाउँमै पुगे जस्तो लाग्छ क्या है।
यो त एकदमै अब पुर्खौली होइन, बितेको पुराकाल उसकोमा एउटा इमेजिन गरेर चाहिँ बनाएको छन्, यो चाहिँ एकदमै राम्रो।
पुर्खौली हो पक्कै झिङ्गटीको घर भनेपछि घर गाउँमा चाहिँ एकदमै झिङ्गटीको घर हुने व्यक्ति चाहिँ एकदम ठुलो होइन त्यो बेलामा पितृ
हजुर पितृ बस्ने घर जस्तो कि एउटा हुन्छ नि मानिसको पितृ घर, पितृ त सबैको हुन्छ, सबै जात जातिकै हुन्छ होइन, सबैको मतलब ऊ सम्झना जस्तै हो।
सबैको हुन्छ। र यहाँ चाहिँ सम्झनामा चाहिँ यो एउटा पुर्खालाई झल्काउने होइन, जस्तै अब कति त यस्तोहरू त अब मेटिँदै गयो होइन, कतिलाई थाहै छैन होइन।
हजुर झल्काउने हजुर त्यो भयो। कतिपय जेनेरेसन यस्तो देखाएको छैन नि त। अब यस्तो गाउँमा यस्तो मकै झुन्डाउँछ, एउटा जमानामा कस्तो थियो, उहिले उहिले बुढापाका कस्तै बस्थे होइन, त्यो चिज आजको जेनेरेसनलाई त्यो एउटा के भन्छ मोटिभेसन प्लस एउटा जस्तो हो कि एउटा दर्शन जस्तो भनौँ न, त्यो भएर चाहिँ।
ओ पक्कै हो हो पक्कै पक्कै ओ पक्कै पक्कै दर्शन जस्तो एकदमै।
हजुर
र त्यसै गरी एकदमै यो ठाउँ यति राम्रो भएको छ र यति हिजो आज भिडभाड होइन यो ठाउँमा होइन,
हजुर हजुर हजुर
हाम्रो पर्यटनहरू हाम्रो दाजुभाइहरू चाहिँ सबै घुम्न आउने गर्नुहुन्छ विशेष दिनमा।
दिनमा त 2500 आउँदैछ नि। हजुर
भनेपछि अझै यसको यो सम्पन्न हुनु कामहरू बाँकी नै छैन यो।
चलिरहेको छ। मौनता क्षेत्रमाथि हिजो उद्घाटन भइहाल्यो होइन, उता काम चलिरहेको छ, पारी स्वच्छताहरूले बनाएको छ, काम त कन्टिन्यू चलिरहेको छ नि।
हो ओहो आहा
यो त पुरा रूपमा यसले चाहिँ ऊ पाइसकेको छैन, पूर्णता पाइसकेकै छैन, एकदम उमा छ, चालु हालत उसमा छ, पूर्णता पाइसकेको छैन।
ओ पक्कै पक्कै आहा ओ
पूर्णता पाइसकेपछि कस्तो होला भन्ने
भनेपछि यहाँको कति पर्सेन्ट काम भइसक्यो जस्तो लाग्छ तपाईँलाई?
पर्सेन्ट त अब भन्न सकिन्न, अझै इमेजिन हुँदैन कति पर्सेन्ट उहाँले मूल्याङ्कन गर्न सकिन्न। अब मान्छेले स्वर्ग भन्छ, स्वर्ग त कोही देखिरहेको छ नि त, स्वर्ग चाहिँ यहाँ छ है साथीहरू, किनभने त्यहाँभित्र चाहिँ यहाँ स्वर्ग फिल हुन्छ होइन, स्वर्ग त कोही देखाएको छैन नि त, स्वर्ग जस्तो लाग्यो भन्छ नि होइन, स्वर्ग त यहाँ छैन होइन, स्वर्ग चाहिँ यही हो भन्नु जानेर आनन्द हुन्छ, खुसी बसिन्छ, त्यही स्वर्ग लाग्छ मलाई चाहिँ।
भनेपछि स्वर्ग यहीँ छ है। पक्कै पक्कै एकदम स्वर्ग देखेको छैन। भनेपछि जस पक्कै ओ पक्कै। र यति राम्रो प्रकृतिले बास गरेको ठाउँ होइन, एकदमै हरेक कुरा रुख पात हरेक बोट बिरुवाले होइन एकदमै मनै आनन्द यो ठाउँमा हुन्छ।
हजुर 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 हो नि, हो नि, आनन्द। हिजो तपाईँ आउनुभएन यहाँ यो मानवता क्षेत्रको उद्घाटन गर्दाखेरि यहाँ पुरा जङ्गली कुखुरा भालेहरू बासिरहेको थिए होइन, वृक्षारोपण छ।
ओहो है, आहा आहा,
अब टाढा टाढाबाट सिकारीहरूले पनि खेदाउँछ होला होइन, यता चरा चुरुङ्गीहरू वन कुखुराहरू पनि आउनु थाले, बाँदरहरू होइन।
ए ए भनेपछि यतातिर है।
प्रकृति प्रेमी हो नि त सब त अब होइन, संस्कृति प्रेमी भएर चाहिँ सबै अब एकदम रमाइलो हुन थालेछ, अझै बढिरहेछ।
ओहो ओ आहा आहा आहा, पक्कै पनि। र धेरैभन्दा धेरै राम्रो पनि भइसकेको छ यो ठाउँमा।
हजुर हजुर
र त्यसै गरी हामी तपाईँसँग फेरि पनि थोरै जोडिन चाहन्छौँ। तपाईँ कहाँ जानु हतार हुनुहुन्थ्यो होइन?
हजुर हजुर। म हतारमा कुदिहाल्नु भने मेरो साथी विराटनगर जानुपर्ने छ, त्यो भएर हतार।
ए ए ए भनेपछि मेरो साहब चाहिँ आज काठमाडौँ जानुहुँदैछ, बेलुका 5 बजीको फ्लाइट होइन?
आज केटिएम जानुहुँदैछ, 4:10को 4:10को चाहिँ फ्लाइट छ भन्नुभएको छ।
ए
अनि विराटनगरसम्म मेरो पनि त्यहाँ अब जाने काम छ, मेरो साथसाथ त्यहाँसम्म गएर म पनि धरान फर्किने।
ए ए तपाईँ चाहिँ जानुहुन्न काठमाडौँ?
म काठमाडौँ जान्न, उहाँ सुदर्शन सर जानुहुँदैछ उहाँसँग, म चाहिँ अर्को काम पनि लिएर बेलुका।
ए ए ए र विशेष गरी ठिकै छ, मेरो साहबको कुरा गरिहाल्नु भयो।
हजुर हजुर।
अलिकति मेरो साहब चाहिँ किन काठमाडौँ जानुहुँदैछ अलिकति भन्नु मिल्छ भने थोरै भनिदिनुहोस्।
मेरो साहबको चाहिँ त्यो अलिकति हामीले गर्नु मिल्दैन, अहिले प्रोटोकल, सेक्युरिटी प्रोटोकल पनि हुन्छ, कहाँ जाने के जाने भन्नु मिल्दैन होइन।
ए हो
सेक्युरिटी भन्दा सुरक्षा प्रोटोकललाई पनि याद गर्नुपर्छ होइन।
हो, पक्कै पक्कै एकदम।
उहाँ काठमाडौँ जानु चाहिँ यति नै भनौँ होइन। र के काम कहाँ जाने भन्यो भने अलिकति उहाँ भनेको त एउटा आज बौद्धिक अब संसारले गर्नुभएको होइन, हुन त जनताको प्यारो हुनुहुन्छ, सबै प्यारो नहुन सक्छ।
जस कामले जानुहुँदैछ। हो हो पक्कै पक्कै। ओ जस काठमाडौँ जानुहुँदैछ होइन, पक्कै पनि एकदम।
काठमाडौँ जानु चाहिँ यति नै भन्न चाहेँ मैले चाहिँ। एक्ज्याक्टली हजुर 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 हजुर
र बिजी र व्यस्तै तपाईँ हुनुहुन्छ।
हजुर
तपाईँसँग कुरा गर्ने धेरै मन थियो, कुनै दिन तपाईँसँग गर्नेछु।
हजुर। होइन, कुनै दिन थुप्रै घन्टा पनि बस्नुपर्छ एकदम, हामी त पोडकास्ट चलाउनुपर्छ म्याम।
एकदमै घन्टै बसेर हामी कुरा गर्ने छौँ। अहिले चाहिँ पक्कै अहिले चाहिँ अब टाइम पनि हुनु आँटेको हुनाले मैले हजुरलाई डिस्टर्ब गर्नु चाहिनँ।
हजुर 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 हुन्छ हजुर, ल thank you, हुन्छ हुन्छ।
हस् त, धन्यवाद जानकारीको लागि। हस्, thank you. र दर्शक पनि अब हामी यहाँबाट भित्र प्रवेश गर्दैछौँ। यहाँ टिकट मात्रै 10 रुपियाँ है। यहाँ आएर सिटक्क यहाँ हामी देख्न सक्छौँ। धेरै पछि चाहिँ हामी भेट हुँदैछौँ। आहा, धेरै पछि होइन, यति राम्री मान्छेलाई भेट्न गाह्रो गाह्रै।
धेरै बसे। ए प्रभु, आज मलाई किन राम्री भन्यो उमाले, म त के गर्नु।
ओ होइन, राम्री मान्छेलाई राम्री भन्नुपर्छ कि होइन, जस्तो देखिन्छ त्यस्तो भन्नुपर्छ होइन, देखेको भन्नु पाइन्छ है।
है, thank you.
सो एकदमै यहाँ चाहिँ अब हामी चट्टै फेरि पछाडि देख्यौँ क्या, हजुरको ब्याकग्राउन्डमा अझै झनै राम्रो मान्छे देख्यौँ। उहाँ
मेरो श्रम पिता, हाम्रो श्रम पिता
श्रम पिता भनेपछि विशेष गरी हाम्रो मेयर हर्क साम्पाङ है, ओहो है, मेयर हर्क साम्पाङ राईज्यूको फोटो आज राखिएको रहेछ।
मेरो शिरमाथि हुनुहुन्छ अनि मलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
र कहिले राखेको यो मैले आजै मात्र देखेर आजै भने है, त्यसको लागि चाहिँ अब सरी पनि होइन, कहिले राखेको?
हजुर, आजै राखेको हो।
ए आजै राखेको ओहो। र विशेष गरी यति राम्रो राखिएछ श्रम पिताको फोटो होइन। र यो फोटो चाहिँ विशेष राख्नुको मुख्य उद्देश्य के होला, अलिकति जानकारी दिनुहोस् न।
अब यो श्रम संस्कृतिको गेट हो होइन, यो श्रम संस्कृतिको कार्यालय हो।
आहा आहा
अनि यहाँ श्रम पिताको फोटो त हुनै पर्यो नि, उहाँको आशीर्वाद बिना त हामी काम गर्नै अनसक्सेस हुन्छौँ।
पक्कै। आहा
त्यही भएर उहाँको आशीर्वादको लागि चाहिँ यो फ्रेम ल्याएर मैले यहाँ राखेको छु।
ए यो चाहिँ के हजुरले आफै बनाउनु भएको या
यो मैले आफै चाहिँ बनाएको होइन।
भनेपछि जस अरूले बनाउनु भएको, हजुरले चाहिँ जस लिएर राख्नु भएको भनौँ न होइन।
हजुर हजुर हजुर,
भनेपछि चाहिँ उहाँलाई चाहिँ तपाईँ एउटा पिता, एउटा भगवान् सरी मान्नुहुन्छ।
पिता पिता प्यारेन्ट्स सबै कुरा हो नि उहाँ हाम्रो नभएको है।
आहा ओ पक्कै। र टक्क राख्नु भएको छ, अहिले मेरो शिरमाथि उहाँ हुनुहुन्छ, आशीर्वाद दिइराख्नु भएको छ भन्नुभयो होइन।
हजुर, मेरो शिरमाथि हुनुहुन्छ, मलाई आशीर्वाद दिइराख्नु भएको छ अनि म स्ट्रङ भएर काम गर्दैछु, यहाँनिर
र पक्कै पनि है, एकदम जे होस् उहाँ मान्छे यति राम्रो हुनुहुन्छ पक्कै नै उहाँ होइन, र सबैको पितै हुनुहुन्छ होइन।
ब्लेसिङ भएर काम गर्दैछु।
सो खुसीको कुरा। र चिटिक्कै यहाँ टिकट काट्ने हाम्रो दाजुभाइ दिदीबहिनी पाहुनाले पनि यस्तो हेर्दाखेरि आहा हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको फोटो होइन, चिटिक्कै देख्दा आहा अर्कै एकदम मलाई त राम्रो लागिरहेछ, एकदम क्लियर देखिरहेछ।
कस्तो देखेछ, कस्तो देखेछ उमा? क्लियर देखेछ?
अझै यो बत्ती बलेपछि झनै क्लियर देखिन्छ होला कि होइन राति।
पर बेलुका राम्रो।
त्यही भएर एकदमै खुसी लाग्यो है। र तपाईँ सन्चै हुनुहुन्छ? हामी एक्कासी हामी कुरा होइन डाइरेक्ट हामी गऱ्यौँ कि, त्यही भएर पनि हजुरको परिचय, हजुरको हाल खबर नसोधिकन
एकदम हालखबरै नसोधी, परिचय दिइराख्नुपर्ने जरुरत छैन। पहिला पहिलाको भिडियोहरूमा मजाले परिचय दिएछौँ न हामीले।
छैन, त्यही भएर पनि हो पक्कै। आहा, र पनि अझै अब परिचयबाटै बोल्दा त सजिलो राम्रो हो होइन एउटा होइन, तर पनि अलिकति डाइरेक्ट बोलेको हुनाले चाहिँ फोटो देख्यो, फोटोबाटै हामी जोड्यौँ। सो सन्चै हुनुहुन्छ?
हजुर,
अनि कस्तो के छ अलिकति यहाँको जानकारी दिनुहोस् न। हिजो आजको दिनमा चाहिँ हाम्रो आउने जाने घुम्न आउने पाहुनाहरूको कस्तो छ उपस्थिति अलिकति?
एकदमै राम्रो छ, गडको कृपा होइन, एकदमै राम्रो छ। भिजिटरहरू आइराख्नु भएको छ। अहिले यो न्यु इयरले गर्दाखेरि भिजिटरहरू एकदमै धेरै आउनुभएको छ हो, राम्रो छ।
है। भनेपछि पहिलाभन्दा झनै अहिले धेरै आउने गर्नुहुन्छ है?
झनै अहिले के भने यति बेलाको सिचुएसनमा चाहिँ के अरे स्कुलहरू पनि बन्द छ अनि सबै छुट्टीहरू छ नि त, अब फाइनल एक्जाम भयो अनि त्यो मौकामा सबैजना घुम्न आइराख्नु भएको छ मोरङबाट, झापाबाट होइन।
हो। ए है, ए, भनेपछि टाढा टाढाबाट पनि आउने गर्नुहुन्छ है।
गाईघाटबाट। एकदम बढ्दो भिजिटरहरू हुनुहुन्छ।
भनेपछि दिनमा कतिसम्म आउने गर्नुहुन्छ हिजो आज?
आउनुहुन्छ, थुप्रै आउनुहुन्छ, 1500 2000।
यति नै भन्ने थाहा हुँदैन होइन?
यति भने चाहिँ हामीले चाहिँ यो थाहा हुन्छ कि हामीले यतिवटा यति दिन टिकट काट्यौँ, यति सयजना आउनुभयो भने चाहिँ हुन्छ। तर हामीले आए जति सबैको टिकट काट्दैनौँ होइन।
ओ
10 सङ्ख्या त जनसङ्ख्या त धेरै हुन्छ होइन। वृद्ध ज्येष्ठ नागरिक पनि हामीले लिएको छैनौँ, अनि बाल बच्चाहरूको पनि हामीले शिशुहरूको पनि हामीले लिएको छैनौँ।
ए
अन्डर 10को र अप टु the 17को हामीले लिएको छैनौँ।
ए ए ए भनेपछि अब वृद्ध र बच्चाको चाहिँ लिने गर्नु बिचकोलाई मात्रै है।
हजुर, आउनुहुन्छ 2000, 2500, 3000 आउनुहुन्छ थुप्रै। हजुर,
भनेपछि 3000 2500 यहाँ तल।
स्टुडेन्ट्सहरू पनि 50जना आउनु भएन, हामी 30जनाको मात्रै लिएको हुन्छ।
ए, भनेपछि 20 जना चाहिँ छुट।
छुट गरिदिइरहेको छ।
ओहो, साह्रै राम्रो सुविधा दिनुभएको रहेछ है।
अब उहाँहरूले नै भन्नु, अब यदि हामी यति काट्छौँ ल भन्नुहुन्छ, हुन्छ।
भनेपछि उहाँहरूले जे भन्नुहुन्छ त्यही तरिकाले तपाईँहरूले पनि मानिरहनु भएको छ।
हामी उहाँहरूको मन दुखाएर चाहिँ हामीले काम गर्दैनौँ होइन।
हो, पक्कै राम्रो कुरा एकदम।
उहाँहरूलाई भन्छौँ हामी यस्तो यस्तो हो भनेर, हजुर यस्तो यस्तो भनेर हामी भन्छौँ होइन।
एउटा तपाईँहरू पनि सेवा दिनु बस्नुभएको छ होइन।
अब उहाँहरूको इच्छाले काट्नुहुन्छ भने ठिकै छ, अब काट्नु नै हुन्न भने पनि कतिलाई छोडिदिई पनि राखेको छौँ हामीले, जबरजस्ती गरेको छैनौँ।
हो हो, पक्कै पनि एकदमै। र अब नयाँ वर्ष पनि, हो पक्कै पक्कै एकदम।
त्यो 10 रुपियाँमा के जबरजस्ती गर्नु छ होला होइन।
र नयाँ वर्ष आउँदैछ, अब पर्सिबाट त 1 गते नयाँ वर्ष।
Happy new year Uma.
so हजुरलाई Thank you. नयाँ वर्षको हजुरलाई पनि धेरै धेरै शुभकामना। जसरी पहिलाका दिनहरूमा हाँसिराख्नुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, अझै योभन्दा धेरै खुसी भएर चाहिँ तपाईँ बस्नुहोस् है।
म चाहिँ आज स्याड देखेछ मलाई, स्याड देख्छ म आज।
होइन, अझै खुसी देखिरहेको छु, त्यही भएर अझै योभन्दा अझै खुसी हुनुहोला होइन 81को वर्षमा चाहिँ।
Obviously I will never know.
सो हजुरलाई शुभकामना। सो सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिँदै हाम्रो सिससँग हामी कुराकानी गरि नै रहेका छौँ।
हजुर, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आउँदै गरेको नेपाली 2081 सालको न्यु इयरको भेरी भेरी शुभकामना, ह्याप्पी न्यु इयर भन्छौँ। उमा एन्ड मी होइन, हामी दुईजना सँगै भन्छौँ होइन, हामी दुईजना सँगै भन्छौँ होइन, विस गर्छौँ होइन।
पक्कै। हजुर, सँगै एकदम एकदमै एकदम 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 टिकट हजुरहरू काट्नुहुन्छ होला।
टिकट काट्न खोज्दै हुनुहुन्छ, सरी मुभ गराएँ उमालाई।
सरी, हामी यहाँ पुरै पक्कै हामी फेरि जोडिनेछौँ। टिकट काट्न हाम्रो सानो सानो नानीहरूको लाग्दैन, दुईजनाको लाग्छ। आहा, सानो बाबु पनि घुम्न आउनुभएको है। ल हाई सानो, ल जानुहोस् ल, घुमेर आउनुहोस्। आहा, यसरी चाहिँ हाम्रो घुम्न आउने दिदीबहिनीहरू ज्यूहरू हुनुहुन्छ, उहाँहरू टिकट काट्नुहुँदैछ र हामी फेरि पनि उहाँ जोडिनेछौँ। र अब हामी जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? तपाईँसँग धेरै कुरा गर्ने चाहिँ मन हुन्छ, तर हामी के गर्ने, टाइम हुँदैन यहाँ होइन, Busy एकदमै अब काम यहाँ होइन, हजुर ड्युटीमा हुनुहुन्छ पक्कै पनि।
I'm so busy. उहाँ सरले सरको फोटो लिँदै हुनुहुन्छ।
सो जाँदा जाँदै सम्पूर्णलाई एकदम छोटो मिठो
जाँदा जाँदै सम्पूर्णलाई होइन, यो आउँदै गरेको 2081 नेपाली, हाम्रो नेपाली न्यु इयरको 2081 को धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन, देश विदेशमा रहनुहुने सबैजनालाई।
2081। हजुर,
अनि तपाईँलाई पनि।
हस्, thank you,
so
मलाई पनि, मलाई टिकट पनि।
अब त्यति नै हो, अब के भन्नु अरू।
धन्यवाद धन्यवाद।
यो उहाँ उहाँहरू।
एकदमै बिजी हुनुहुन्छ नि त है, so okay okay, no problem. र यहाँ चाहिँ अब टिकट काट्न आइरहनु भएको छ नि त, त्यो भएको हुनाले गर्दा पनि हामी छोटो मिठो उहाँसँग कुराकानी गऱ्यौँ हाम्रो सिससँग। सो उहाँ चाहिँ अब एकदमै बिजी हुनुहुन्छ नि त, त्यो भएको हुनाले गर्दाखेरि। र अब हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म उमा चामलिङ राई यस्तै नयाँ भिडियो लिएर तपाईँहरूको माझमा फेरि आउनेछु। र आज चाहिँ तपाईँहरूसँग बिदा हुँदा हुँदै आउँदै गरेको 2081 को धेरै धेरै शुभकामना।